Guys, welcome back to another vlog. So guys, आज चाहिँ हैन के हुन्छ भन्दाखेरि सदियाको जर्नी, सदिया अरुणाचल। सो अस्ति नै गुवाहाटीको गरेको थिएँ, तो अब चाहिँ अरुणाचलको गर्दैछु। किन भन्दाखेरि अब हल्का फुल्का काम भी छ अनि यसै अब हैन, अनि घुमेर पनि आउँछु भनेको दिदी, दादा, भाउजूहरूसँग जाँदैछु हैन। सो के हुन्छ, अनि ट्रेन चाहिँ 1 मिनेटले गर्दा छुट्यो। अब के भन्नु त गाइस, यस्तै भइगयो हैन। सो हैन, अब के भन्नु त, सो के भन्नु अब रस्ताको हैन, त्यस्तो अब रस्ताको म देखाउन चाहन्न तपाईँहरूलाई, किन भन्दाखेरि रस्ताको बोरिङ चाहिँ एकदम म गर्नु चाहन्न कि, त्यही लागि देखाइनँ। अनि हल्का फुल्का अब ट्रेन छुटिगयो कि छैन, 8 बजीकोमा जाने हो अनि टक्क तालले। सो के हुन्छ हैन गाइस, सो यो मेरो जर्नीमा बनेर हो। सो बाई अहिलेको लागि चाहिँ है। जानलाई रेडी गाइस हैन, त्यहाँ दिदीहरू छ तल हैन। गाइस हैन, अब ट्रेन आयो, ट्रेन आउने बेला भयो अनि जाँदैछु हामी चाहिँ। भिडियो सिडियो म दिदीहरूलाई देखाउँदिनँ किनकि तिनीहरू बहुत सरम गर्छ नि त हैन। गाइस, अगाडि कुद्दै कुद्दै जानु पर्यो। ट्रेन चाहिँ आयो हैन गाइस, अब यहाँबाट जाँदैछु, के हुन्छ के हुँदैन हैन, अब गइन्छ नि त है। स्टेसन गाइस, तिनसुकियाको रेलवे स्टेसन। बहुत दिनको बादमा हैन तिनसुकिया रेलवे स्टेसन आइपुगेको छु। एन्ड 2017मा आएको थिएँ होला म तिनसुकिया रेलवे स्टेसनमा। सो अहिले आउँदैछु फेरि है। तिनसुकियाबाट निक्लेको छु। लाग्छ होला 2 घन्टा, 2 घन्टा पुग्यो भने 2 घन्टा पुग्छ। गाइस, फाइनल टेबलै भर्दैन जानु। त्यही त नि पहिला। त्यही त भनेको, यादै आयो।
यहाँ हिउँ पर्दैन भने बरफ।
हिमालको पहाड। त्यही हो हिमालको पहाड। मर्छ है, मर्छ यहाँनिर। घर त बस्नु त है एकदम। Oh my God. त्यहाँ घर, अझै घर कता छ हौ? घर खत्नु पर्ला जस्तो छ। हेलो गाइस, यहाँ होइन हिउँ लाग्ने रहेछ नि टक्क तालले माया कसम। हेर्नु त, वा, तर अहिले झरेको छैन रहेछ है। एउटा घर भेटेँ भर्खर ओ डेढीमा। हिमाल मजा रहेछ नि, हिमालको पहाड यहाँनिर छेउमा, तर एउटा दामी। अनि उहाँ रहेछन् घर। ओ भाइ साहब, यो जग्गामा कसरी बस्ने? अब यस्तोमा बस्छ है हाम्रो नेपालीहरू। गाइस हेर्नुहोस्, हाम्रो गोर्खाली नेपाली जातिहरू हो, यस्तो यस्तो ठाउँमा बसेको छ। माया के भन्नु त है। मजा छ है यहाँनिर चाहिँ, यस्तो दामी पहाड छ, के मजा लाग्यो कि मलाई चाहिँ ऊ देखेर है, मजा आयो। हिउँ परेको पहाड हो न के हो, मर्छु होला म त अब यहाँनिर त। कारेन्ट पनि छैन है, यस्तोमा पनि बस्ने रहेछन् हाम्रो के भन्छ अरे नि नेपाली जातिहरू। जे होस् मजा आयो, 25 वर्षमा आएँ यहाँ होइन, आउँछु आउँछु भन्दाखेरि फाइनल्ली। ल, तिम्रो नाम के अरे? नाम
रन्जना।
रञ्जना होइन होला?